सकेपछि अब सर बोल्नुहुन्न भन्ने मलाई पनि एउटा खुसी नि लाग्यो नि त होइन। त्यहाँनिर त फेरि अब यहाँनिर यो बिल्डिङ बनिँदै थियो, यो बिल्डिङ बनिँदै गर्दाखेरि सरले नयाँ नम्बरबाट फोन गर्नुभयो मलाई, हेलो कहाँ हो भन्नुभयो। मैले बोलेको थिएँ, अनि तिमी स्कुल जाऊ त, त्यहाँनिर मिस्त्री आयो कि आएन काम गर्न भन्नुभयो होइन। त्यसो भन्दाखेरि मैले के भने भने मेरो सासु आमाको आँखाको अपरेसन थियो त्यो दिन। मैले त काम गराइसकेपछि त मैले भन्नु पऱ्यो नि त, म त फल्ना ठाउँमा पो छु त सर, मैले त सकिनँ नि, म अब स्कुल जान भनेर मैले त भन्नु पऱ्यो नि। भन्दाखेरि सरले त कहाँ चाहिँ भनेर पत्ता लगाउनलाई गरेको रहेछ। म त अब आँखा अपरेसन छ मम्मीको, म त आँखा हस्पिटलमा छु भनेर भन्दाखेरि त सरले त
भनेपछि उहाँको ऊ बिना तपाईँलाई बाहिर जाँदा पनि उहाँलाई जेलासी हुने।
अँ हुने। अनि त्यहाँदेखि त्यसो भन्नुभयो। त्यसो भनेपछि त सर त एकछिनमा त्यहाँपछि त्यसो भन्दै गइसकेपछि त सर त एकछिनमा त आँखा हस्पिटलै पुग्नुभयो। हेर्नु है, अब म आँखा हस्पिटलमा मसँगै मम्मीसँगै अपरेसन गर्ने एकजना आमा हुनुहुन्थ्यो, उहाँको चाहिँ हिमालयन स्कुलसँग राम्रो चिनजान रहेछ, मेरो बुढोसँग राम्रो चिनजान रहेछ। अब उहाँले मेरै बुढोको कसरी यस्तो भयो म्याडम भनेर मेरो पीडा सुन्न थाल्नुभयो। म सुनाउनु थालेँ, मान्छे त अगाडि बेहोरा नभएको मान्छेले मैले ग्यारेन्टी लिन सकिनँ कि त्यो मान्छेको अगाडि मेरो बेइज्जत गर्छ यसले भने मैले ग्यारेन्टी लिन सकिनँ। मैले के भने भने सर आउनुभएछ, चाबी मसँग छ दिदी, एकैछिन ल म तल पुगेर चाबी दिएर आउँछु भने। मैले आफ्नो इज्जत त जोगाउनु पऱ्यो नि, उता मैले मेरो इज्जत जोगाउँदै म तल आएँ। तल आइसके पछाडि भनेको त अब हो त्यस्तो भयो, घरमा यस्तो भयो, घरमा उस्तो भयो, यताउति गर्न थाल्नुभयो, के गर्न थाल्नुभयो। मलाई भने सर हामीले तपाईँले यत्रो हुँदा पनि सिक्नु भएन भने, यत्रो हुँदा पनि तपाईँले सिक्नु भएन भने तपाईँलाई घरकाले दुईपल्ट माफी दिइसके। मैले भने सर घरकाले दुईपल्ट माफी, त्यो घरका चाहिँ कति दिनसम्म चाहिँ तपाईँलाई माफ दिन सक्छन् त? मै त्यो घरको ठाउँमा सदस्य थिएँ भने पनि म पनि बार बार मान्छेले गल्ती गर्छ भने सर म पनि सहन त सक्दिनँ नि, कसरी सहन्छन्, म दिन सक्दिनँ, तपाईँ यो कुरा मसँग नगर्नु भन्दाखेरि मैले एकदम के भएको सुकेको जरो फेरि गाड्नलाई कोसिस गरेको छु। हेरौँ अब मैले भनेको पुग्छ कि तैँले भनेको पुग्छ भनेर सर जुरुक्क उठेर हिँड्नुभयो। त्यहाँनिर देख्ने ऊ कला म्याडम पनि सुत्न प्रुभ हुनुहुन्छ। हामी दुईजना गफ गरेको त्यहाँनिर कला म्याडमले परबाट देख्नुभएछ, हाम्रो गफ सुन्नु भएन, कला म्याडमले देख्नुभएछ। म्याडमले बेलुका आएर सरसँग के हो तपाईँको त भन्नुभयो। मैले म्याडमलाई सुरुबाटै भनेको छ मलाई यो मान्छेले यसो गर्दैछ भनेर। अनि भन्दाखेरि मैले भने यस्तो यसरी फोन गरौँ, नयाँ नम्बरबाट फोन गरेपछि मैले उठाउनु पऱ्यो। उठाउँदाखेरि स्कुल जा भनौँ, स्कुल जा भनेपछि म त आँखा हस्पिटलमा छु भनेको मान्छे पुगेछ। मैले त्यसो भने, त्यसै भने मैले त्यसो भनेपछि म्याडमले पनि ए हो र भन्नुभयो। म्याडमले कुरा बुझ्नु भएको थिएन, ल ठिक छ त्यो पनि। अब फेरि मान्छेले सुरु गर्यो है स्कुलमा, फेरि सुरु गर, क्लासमा पढाउँदै हुन्छु हिरोको स्टाइलमा जाने, सुई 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 सुन्नु न, हिरोको स्टाइलमा जाने र I love you भन्ने केटा केटीकै अगाडि I love you भन्ने, फेरि हिरोकै स्टाइलमा फर्केर आउने टुइँ। अब त्यसलाई म त उसको कुरा सुनेर यस्तो हुँदा हुँदै मान्छे टुइँ फर्केर आइहाल्ने।
तपाईँले यसो हुँदाखेरि तपाईँले व्यवस्थापन समितिमा यसो
हाम्रो व्यवस्थापन समितिले हाम्रो समस्या चाहिँ कहिले सुनिदिएको छ त? तपाईँको शिक्षक खै के छ?
व्यवस्थापन समिति नभएर
ए बाबा सुन्नु न त, हाम्रो लु यहाँ सुन्नु होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, थाहा छैन व्यवस्थापन समितिलाई। ए बाबा मेरो कुरा सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, व्यवस्थापन समितिलाई यो बारेमा केही नै थाहा छैन, मैले सुनाएको छैन है मैले। तर शिक्षकको के पिर छ, के मार्का छ, कहाँनिर गएर यिनीहरूलाई कुनै दिन सोधेकै छैन, हामीलाई सोध्नु पर्ने होइन।
तपाईँले आफूले भोगेको कुरा चाहिँ भन्नु, मैले त्यो समितिको कुरा घरै
त्यही त। अनि त्यस्तो भयो, यहाँ सुन्नु, यहाँ सुन्नु। अनि त्यहाँदेखि त्यस्तो भयो, मान्छे फेरि सुरु गरे मसँग बोल्न। अब मैले त त्यो लक्ष्मीले भनेको कुरा त फलो गर्नु पर्यो नि त, हामीलाई सुनाउनु है भनेको छ नि त उसले मेरो दिदीलाई। मेरो दिदीलाई भनिसके पछाडि त मैले त त्यो कुरा फलो गरेर एक दिन लक्ष्मी टोइलेट जानुभयो थियो, म एकमा पढाउँदैछु, मैले लक्ष्मीलाई क्लासमा बोलाएर कसैलाई नसुनाए, तपाईँको बाबुको अझै पनि बेहोरा सुध्रेको छैन, मलाई फोन आइरहेछ, मलाई कल आइरहेको छ, के गर्ने हो त, बाबुले सुध्रेका छैनन् है भन्दाखेरि आमा हो र खै हेरौँ के लेखेछन् फेरि भन्नुभयो। लेख्नु मात्रै ठुलो कुरो भयो, मलाई दिनरात फोन गरेर तनाव दिइरहेछ यो मान्छेले। फोन उठाउ, फेसबुकमा च्याटिङ नगरौँ फोन गर्छ, फोन नउठाउ घरमा आइपुगिदिन्छ र चिया खानै नपाए जस्तो चिया पका। स्कुल 4 बजी छुट्टी भएको छ, 5 बजी त्यो मान्छे मेरो घरमा पुगेकै हुन्छ जहिलेको दिनमा। गाउँको मान्छेले कुरा गर्न थालिसके, टिकाराम हुँदा अग्नि सर हाम्रो घर आउँदैन थियो, टिकाराम मरेका दिनदेखि अग्नि सर किन आउँछ तेरो घरमा, गाउँकाले कुरा गर्न थालिसके। भएन मसँगै मेरो सासू सुत्नुहुन्छ, एउटै कोठामा सुत्छौँ। 12 बजी फोन आएको देखेर होइन यसको त 12 बजी पनि फोन आउँछ, 3 बजी पनि फोन आउँछ, अरू त अरू आराम बज्यो भने नि फोन आउँछ भन्छन् मेरो साथीहरू। म पढ्नको लागि 3 बजी 4 बजीको अलार्म राखेर सुत्छु, 3 बजी पनि फोन आयो। घरमा त्यस्तो खालको मान्छे नबुझिदिने मान्छे छन् है मेरा, सिधै कुरा भनिदिन्छु म। त्यस्तो आउँदाखेरि अलार्म बज्दा पनि फोन आएको हुन्छ उनीहरूलाई, फोनै आउँदा पनि फोन आएको हुन्छ। अब त्यस्ता खालका मान्छे छ। अनि अब मैले तिनीहरूसँग के भन्नु, के भन्नु लु भन्नु त, जब कि 75-80 को मान्छे घरमा छ भने मैले मेरो समस्या बुझिदिन्छन् भन्नु मैले।
भन्नु र मैले। अनि त्यहाँदेखि त्यस्तो भयो, मैले लक्ष्मीलाई भने बाउको व्यवहार यस्तो यस्तो छ, मलाई के गर्ने हो तपाईँहरूको हातमा छ, त यदि सक्दिनँ भन्नु म जान्छु पुलिसमा भने, होइन होइन बोसु भोलि हामी मिलाउँछौँ भनेपछि मैले उनीहरूको बाटो हेर्नु परेको, उनीहरू पनि त छोरी हो नि, भोलि बाउले गर्दा उनीहरूको इज्जत पनि जान्छ नि, उनीहरू पनि त छोरो नभएको घर हो, मेरो पनि सेम त्यही हो, हामी तिनजना छोरी। त बाउ एउटा घरमा कसरी खम्बा भएर उभिदिएको हुन्छ, जुन घरमा छोरा छैन बाउको भूमिका के हुन्छ त्यो मलाई जति कसलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ नि त। तर उनीहरूको बाउको बेहोरै खिचा छ त के गर्नु मैले धेरै यिनीहरूको परिवारलाई जोगाइदिन खोजेको हेर्नु, मैले किन बोलिनँ किन सहिस भन्नुहुन्छ नि तपाईँहरू, मैले यिनीहरू दुइटीको मुख हेरेर जब कि यो कुरा मैले एकैचोटि फ्ल्यास गरिदिएको थियो भने यिनीहरू अहिले जसरी शिर उठाएर आउँछ सक्थे सक्दैन थिएँ नि। मैले यिनीहरूको मुख हेरेर चुप लागेँ, लास्टमा उनीहरूले त्यसो भनेपछि फेरि म चुप लागेँ, हेर्नु है उनीहरूको कारणले म चुप लागेँ। चुप लागिसके पछाडि अब हामी टुर गयौँ नि, टुर गइसकेपछि पनि बोलाइ कम्ती भएन मान्छेको। एउटा कोठामा म, सिर्जना म्याडम, लक्ष्मी र पूजा बसेका थियौँ। त्यो कोठामा हामीले लुगा फेर्दा पनि आएकै छ, हेर्नु है, लुगा फेर्दा पनि आएकै छ, जुत्ता लाउँदा पनि आएको छ, मेकअप गर्दा पनि आएकै छ। त जब कोठै सेपरेट गरिसकेको छ त खाली खाली त्यो कोठामा किन आउँछ? छोरीहरूले बुझे त्यो कुरा, उनीहरू यति झर्के तर त्यो मान्छेले बुझेन क्या। अनि त्यहाँदेखि उसले बोलाइ छोरीहरू यस्तो नजर मात्रै हटो नि, ऊ बोल्न सुरु गर्ने। तर त्यो मान्छेले मलाई फिजिकल्ली हात अहिलेसम्म लगाएको छैन, म त्यो गलत उसलाई आरोप लाउन सक्दिनँ। उसले मलाई फिजिकल्ली हात लगाएको अहिलेसम्म पनि छैन, उसले मलाई यसरी छोरा पनि बोलेको छैन। उसको बोलाइ नै त्यस्तो, उसको फोन गराइ ज्यादा, अनि त्यहाँदेखि फोन गरेपछि उसको छाडा बोलाइ धेरै हो, त्यहाँदेखि घरमा आएको आइ गर्ने बेहोरा नराम्रो। त्यहाँदेखि उसले त्यसो भन्यो, मैले फेरि टुरबाट आएँ हिजो अस्ति, आएर फेरि लक्ष्मीलाई फेरि सुनाएँ, किनभने मलाई त सुनाउनु भनेको छ नि त। मैले फेरि सुनाएँ, लक्ष्मी बाउले टुरमा यसो यसो गरे नि, यसो यसो पनि भने, यसो यसो गरे, बाउलाई के गर्ने हो, अब म सहन सक्दिनँ। मैले भने अब म सहन सक्दिनँ, बाउलाई सुधार्छौ कि म पुलिससँग जाउँ भन्दा, भाउजू मेरो घरमा त भिनाजु पनि बस्नुहुन्छ, ज्वाइँ पनि बस्नुहुन्छ, हामीलाई हेप्छन्, भिनाजुले भोलि यो कुरा थाहा पायो भने, ज्वाइँले थाहा पायो भने हामीलाई हेप्छन्, भाउजू तपाईँ पुलिससँग नगइदिनु, सुन्नु है, पुलिससँग नगइदिनु, के अरे हामी मिलाउँछौँ, हाम्रो बाउलाई कुन ठाउँ पुर्याउनु पर्ने हो हामी गर्छौँ भनेपछि फेरि मैले विश्वास गर्न बाध्य नै भयो कि भएन? हो नि त, मैले त उनीहरूको ठाउँमा सोचेँ नि त, छोरीको इज्जत भनेको त भोलि सासूले उनीहरूलाई टर्चर दिन्छ, ज्वाइँले टर्चर दिन्छ, त्यो त मैले बुझेँ क्या बुझ्न चाहिँ। अनि त्यहाँदेखि त्यसो गरेँ। अब अहिले आएर उनीहरू म माथि खनिँदैछन्, उल्टै मलाई आरोप लाउँदैछन् उनीहरू। अनि म उनीहरूले अब आमा बाउलाई अग्निसरको बुढी डिप्रेसन आयो अब। अनि अब के भन्नुभयो भने लु हामी घर गएर मिलाइदिनुपर्छ, मैले बोलिदिँदा उनीहरूको परिवार सुध्रिन्छ भने, हेर्नु है उनीहरूको परिवार सुध्रिन्छ त मैले भने मेरो गल्ती छैन यसमा, म किन डराउने, मेरो गल्ती त छैन नि त यसमा, उसले मलाई बार बार टर्चर दिएको हो त, मेरो गल्ती त छैन यसमा, त मेरो गल्ती नभइसके पछाडि त म उसको घर जानु पऱ्यो भने मलाई मतलब भएन, अदालतै जानु पऱ्यो भने नि मलाई मतलब भएन, मतलब त भएन नि मलाई होइन। त्यहाँदेखि मतलब नभइसकेपछि लु ठिकै छ नि त जाउँ भनेर म र गङ्गा म्याडम गयौँ। म र गङ्गा म्याडम गयौँ। जाँदाखेरि सोध्नु गङ्गा म्याडमलाई त्यो परिवार म माथि खन्यो कि खनिएन सोध्नु, उनीहरूका ज्वाइँ, चाटी छोरी, बुढी, यहाँबाट रुक्सानाको मम्मी र बाबा गएर सबैजनाले मलाई जागिर छोड भन्यो।
के भएको थियो त्यस पछाडि तपाईँ
उसले यसरी नै यथार्थ कुराहरू त्यहाँ राख्यो।
चुप लाग्न
उसले यसरी नै यथार्थ कुराहरू राख्यो। मैले पनि भने तिम्रो के के छ त भन, अब त्यो हामीले त त्यति थाहा थिएन, तिम्रो के के छ त तिमीले भन्दै उहाँहरूलाई स्पष्ट पार्दै भनेपछि उसले यसरी नै कुरा राख्यो। उसले यसरी कुरा राख्यो।
हिजो अस्ति क्या शनिबार
शनिबारको कुरो। अनि यो कुरा राखेपछि अघि सर मैले भने सर तपाईँ नहिँड्नु, तपाईँ भागेर जानुहोस्, तपाईँ नआइकन समस्या समाधान हुँदैन, तपाईँ आउनुपर्छ, तपाईँ आएर तपाईँको के हो यथार्थ कुरा, तपाईँ परिवारसँग माफी माग्नुपर्छ कि मायासँग माफी माग्नुपर्छ, तपाईँले यहाँ आउनुपर्छ, तपाईँ नआइकन समस्या समाधान हुँदैन भनेर मैले फोन गरेको होइन, म आउँदिनँ, म आउँदै आउँदिनँ भन्नुभयो। नआएपछि विशाल सर उदय सरलाई पछाडि पठाउनु भएको छ, आक्रमण पो गर्छन् कि परिवारले, उहाँहरू आक्रमण नै हुनुहुन्थ्यो हुन चाहिँ, तर त्यो खालको व्यवहार गर्नु भएन। अनि उनले पनि भने हामी एउटा सभ्य तरिकाले तपाईँको घरमा आएको छौँ, सब मायाको कुरा सुन्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, अनि तपाईँहरू स्पष्ट हुनुहोस् र के गर्नुपर्छ अब सरलाई राजीनामा गराउने हो कि अथवा के गराउने हो, कसले के गर्नुपर्छ त्यस पछाडि हामी जानुपर्छ भनेर अनि त्यो कुरा राखेर सरलाई बोलेर सर चाहिँ आउँदै आउनु भएन, उसले कुरो राख्यो। अनि त्यहाँ उता पनि कुरो सुन्यो,
म माथि कसरी खन्यो त्यो पनि भनिदिन्न, सबैजना खन्यो कि खनिएन?
होइन त्यो त अब किनभने के उसले एक किसिमको कुरो सुनेपछि अब उता आक्रमण शैलीमा अब उसलाई यता भनियो भने उसलाई
के गल्ती हो
उसलाई यो गल्तीमा के तिमीले पछाडि नै अगाडि नै यो कुराहरू चाहिँ गर्नुपर्छ, खास गर्नुपर्थ्यो भनेर त्यो कुरामा कुरा।
होइन, उहाँको कुरा सुन्दाखेरि जम्मा जम्मी उहाँको कुरा सुन्दाखेरि उहाँलाई धेरै हेरेस गरेको कुरा होइन।
हो।
अब यसलाई यसरी समराइज गरौँ होला, सबै मोटामोटी कुराहरू आइहाल्यो होइन। अब मैले राख्नुभएका कुराहरू फिजिकल्ली रूपमा मलाई चाहिँ कुनै टच नगरेको भन्ने कुरा उहाँले क्लियर गर्नुभयो।
छैन छैन, हजुर
तपाईँलाई सत्य कुरा बोल्न लागेको भनिरहेको छ
यसमा पनि तपाईँले चित्त बुझ्दैन भने कानुनी उपचार पनि गर्न सक्नुहुन्छ।
होइन।
त्यसमा तपाईँले आत्तिनु पर्ने, डराउनु पर्ने केही जरुरी छैन।
अब जति तपाईँले भन्नुभयो सबै कुराहरू सार्वजनिकमा आयो होइन। अब तपाईँलाई दुर्व्यवहार गरेका कुराहरू तपाईँले सबैले सुन्ने गरी राख्नु भएको छ
दुर्व्यवहार तपाईँले भएकै छ, देखिहाल्नु।
होइन। अब जम्मा जम्मी कुराहरू अब अघि यति नै होला कुराहरू छैन त होइन तपाईँ होइन।
लगभग यति नै हो, यति नै।
म पनि थोरै भन्छु ल, म पनि यस्तो
हजुर
भन्नु।
म सुरुदेखि नै छु होइन। माया म्यामले कोचिङ पढाउँदै हुनुहुन्थ्यो, त्यतिखेर मलाई भन्नुभयो क्या, सरको सबै कुरा देखाएर भन्नुभयो, सरले मलाई यस्तो यस्तो गर्नुहुन्छ भनेर, अनि जाउँ पुलिस केस गर्न भनेर। मैले त्यो सरको त्यो व्यवहार त मैले देखेको थिइनँ। सरले कहिलेकाहीँ हामीलाई के छ भन्नुहुन्थ्यो, एउटा महिला शिक्षकलाई के छ भन्नु कति ठुलो होइन, त्यसो भन्नुहुन्थ्यो। तलदेखि माथिसम्म हेरेर ठिक छ नि त्यसो भन्नुहुन्थ्यो होइन। यो कुरा भएको चाहिँ हामीले पनि
होइन, ठिकै छ,
बुझेको थियौँ यो कुरा। अनि माया म्यामले त्यसो भन्दा जाउँ पुलिसमा भन्नुभयो, होइन म्याम मेरो अब यस्तो यस्तो समस्या छ, ठुलो नबनाऊ, मलाई यति छ कि मलाई अग्नि सरबाट यो छुटकारा मिलाउनु छ, त्यति मात्र छ, के उपाय छ भन्नुभयो। अनि मैले भने लक्ष्मी यो घरमा कुरा पुर्याउँ भनेर। अनि मायाले यतिसम्म भन्नुभयो कि स्कुलमा मलाई चाहिँ, म पनि एउटा महिला शिक्षक हो, भोलि म माथि पनि यस्ता घटनाहरू घट्न सक्छन्, आज मायालाई भोलि म माथि पनि घट्न सक्छ। अब मायालाई देख्दाखेरि अग्नि सरलाई स्कुलमा फिलिङ्स आउने, यो के हो होइन? मायालाई देख्दा फिलिङ्स आउनेले मलाई देख्दा पनि आउला, हामी त त्रसित थियौँ नि त यो कुरामा। अनि हामीले स्टाफमा कुरा टुरबाट आइसकेपछि जुन खालको परिवारबाट पनि उहाँलाई चर्चा भयो होइन, त्यो भइसकेपछि एउटा महिलाले त्यहाँसम्म किन जानुभयो त भन्दाखेरि न्याय पाउँछु कि भनेरै जानुभएको हो, पक्कै पनि त्यही आश राखेर जानुभएको।
त्यही हो, आखिरी चाहिँ त्यही हो।
त्यहाँ पनि त्यो खालको भइसकेपछि के अरे मायाले यहाँ कुरा गर्दाखेरि ल स्टाफमा बसेर कुरा गर्ने म्याम भनेर भन्नु, त्यतिखेर मात्रै मैले म्यामले गङ्गा म्यामलाई भन्नुभएको। त्योभन्दा अगाडि माया म्यामले कसैलाई मदेखि बाहेक कसैलाई थाहा थिएन, लक्ष्मी र मलाई थाहा थियो होइन। लक्ष्मीलाई सबै कुरा जानकारी गराउनुहुन्थ्यो, मलाई पनि भन्नुहुन्थ्यो कि आज यसो गर, आज यसो गर, आज यसो गर भनेर। अनि हामीले केही उपाय नलागेपछि स्टाफ बिचमा सरलाई पनि राखेर कुरा गरौँ, यो अब छोरीहरूलाई पनि राखेर कुरा गरौँ भन्ने कुरा हुँदाखेरि उहाँहरूले चाहिँ अब घरमै बोलाउने जस्तो कुरा गर्नुभयो होइन। अनि यसरी अब बारम्बार हामी महिला शिक्षकहरूमाथि पनि सरको चाहिँ त्यो कुदृष्टि चाहिँ पहिलादेखि पनि थियो। मलाई पनि सुरुमा सरले के गर्नुभएको थियो भने एउटा अश्लील मेरो पोस्टमा चाहिँ फेसबुक पोस्टमा चाहिँ अश्लील तस्बिर आउँथ्यो। अनि मैले चाहिँ यस्तो साथीहरू मात्रै बनाएको थिएँ कि जो म चाहिँ राम्रोसँग चिन्न सक्छु, राम्रोसँग बुझ्न सक्छु र यो मान्छे चाहिँ राम्रो छ है, ठिक छ है भन्ने मान्छे मात्रै मेरो फेसबुक साथी थिए।
अफिसबाट आइपुग्यो।
अनि बार बार मैले त्यो पोस्ट देख्दाखेरि यो कस्तो यस्तो अश्लील पोस्ट कसले गरिरहेछ त भनेर मैले 2-3 दिन त वास्तै गरिनँ।
एकछिन बस्नु न, म पनि यहाँ त्यतिकै घुम्न आएको होइन।
राति 11-12 बजी त्यस्तो पोस्टहरू आउँथ्यो। अनि एक दिन मैले ख्याल गर्दाखेरि Agni Ghimire invite this group भनेर आएको रहेछ।
यहाँ यसो छलफल सामान्य।
अनि मैले ठ्याक्कै स्क्रिनसट गरेँ।
अच्छा, ग्रुपमा इन्भाइट गरिरहेको तपाईँलाई?
इन्भाइट त्यस्तो ग्रुपमा चाहिँ त्यो अश्लील ग्रुपमा चाहिँ मलाई इन्भाइट गरिराख्नु भएको रहेछ सरले 2-4 दिनदेखि होइन। अनि त्यहाँदेखि त्यसो गर्नुभएको रहेछ, मैले ठ्याक्कै स्क्रिनसट गरेँ। स्क्रिनसट गरेर सरलाई तुरुन्त सर यो के गर्नुभएको मलाई भनेर मेसेज गरेँ। त्यतिखेर हामी देउसी भैलो कार्यक्रममा थियौँ, स्कुलकै कार्यक्रममा थियौँ। भोलिपल्ट भेट भयो, सरले मलाई कुनै रेस्पोन्स गर्नु भएन। पर्सिपल्ट भेट भयो, कुनै रेस्पोन्स गर्नु भएन। 3 दिन पछाडि मैले मेमहरूलाई सबैलाई देखाएँ, अग्नि सरले मलाई यस्तो यस्तो ग्रुपमा इन्भाइट गर्नुभयो, यो मलाई के गर्न खोजेको मेम भनेर सबैलाई मैले देखाएँ होइन। मेम सबैलाई देखाइसकेपछि त्यो अरूलाई भनेको कुरा उहाँले थाहा पाउनुभयो।
देखाएको
अनि मलाई बोलाएर कला म्याम मैले जानेर होइन, मैले अन्जान गरेको गल्ती हो, माफ गर्नु भन्नुभयो होइन। अनि त्यसो भनेपछि सर मैले त तपाईँ म कसरी के आधारमा चाहिँ स्कुलमा सुरक्षित छु भनेर म पढाउन आउनु सर, तपाईँले नै यस्तो गर्नुहुँदो रहेछ, म कसरी चाहिँ सुरक्षित छु भन्ने चाहिँ कसरी महसुस गर्नु त भनेर भने होइन, त्यो मिस्टेकली भएको कुरा हो, बिर्सिदिनु भन्नुभयो होइन। अनि अब अहिले चाहिँ हामीलाई सरको घरमा मेम जानुभयो, अब उहाँ बस्नु भएन होइन।
उहाँको
उहाँ बसेर कम्तीमा के भएको कुरा यथार्थ उहाँको मिलाउने जिम्मा थियो होइन, उहाँ बस्नु भएन। अनि स्कुल आइसकेपछि त हामीलाई डर भयो नि त। अनि सर आइतबार बिदा थियो, सोमबार सर मायालाई त्यतिसम्म भएको छ, मायालाई यतिसम्म टर्चर दिएको छ कि उहाँले के भन्नुभयो, रुँदै रुँदै हामीसँग एकचोटि भने, उहाँ गङ्गा म्याम म सिर्जना म्याम थियौँ, त्यतिखेर के भन्नुभयो भने म आत्महत्या गर्नलाई धेरैचोटि प्रयास गरेँ तर मेरो छोरी सम्झेर मैले आत्महत्या गरेको छैन भन्नुभयो।
अब कुरो तपाईँको नि एउटा कुरो आफूभित्र परेको अन्यायलाई सहनु पनि त्यो आफूलाई अन्याय गर्नु हो होइन। अब यत्रो समाज यहाँ बसेको छ, तपाईँ कस्तो खालको न्याय चाहन्छ यो समाज?
अनि सरले मेरो कुरा सकेको छैन, सरले त्यतिसम्मको भयो होइन। सर चाहिँ अनि आइतबार सोमबार आउँदाखेरि पुरा मलाई केही भएको छैन, मैले केही गरेको छैन जस्तै गरेर स्कुल आएर चाहिँ एकदम सानमा स्कुल आउनुभयो सोमबार। जब सरको कारणले एउटा परिवारलाई टर्चर भइरहेछ, एउटा महिला त्यति पीडित भइरहेछ भने सरले सबैको अगाडि सरले मबाट गल्ती हो अब यस्तो हुँदैन भन्न सक्नु पर्थ्यो कि पर्दैन थियो होइन। हामी एकदम त्रसित थियौँ। आज हामीलाई भएको घटना विद्यार्थीलाई पनि हुनसक्छ, किनभने विद्यार्थी हामीभन्दा ठुला छन्, हो कि होइन भन्नु त?
हुनसक्छ, तर यहाँनिर एउटा कमजोरी के देखियो भने तपाईँहरूको कमजोरी नै देखियो।
हाम्रो कमजोरी हो, किनभने
सुइटोसम्म किन दिनु भएन?
यो उहाँहरूको सबै कुरो बुझिसक्यो कि हामीले। अब
व्यवस्थापन समितिको एकजना सदस्य दिएको भए
एउटा कुरा हामीले शिक्षक अभिभावक सङ्घको अध्यक्षलाई
यहाँ बैठक हुँदाखेरि शिक्षक स्टाफलाई कहिले नै राखिँदैन, यहाँ कहिले हामी बसेकै छैनौँ। अस्ति पनि
उहाँले कमी कमजोरी गर्नुभयो होला, तर गल्ती गरेको छैन।
हजुरहरूलाई राख्न यहाँ आउनुभएको थियो नि welcome गर्नका लागि, त्यतिखेर पनि भरे हामीले कुरा गऱ्यौँ, हाम्रा पनि समस्या थियो, हामीलाई नि बोल्न दिनु पर्थ्यो भनेर हामीले भरे कुरा गऱ्यौँ।
मैले
स्टाफ मिटिङै हो।
मैले एउटा सानो कुरा
म सुन्दै के काण्डमा पहिले यो उसमा होइन, तपाईँको शिक्षक नियुक्ति काण्डमा स्टाफ मिटिङ तपाईँको बस्छ स्टाफ मिटिङै
किन आउनुभएको छैन?
एक दिन मिटिङै भएर देखाउनु
त्यहाँ मिटिङमा हेर्नु।
मैले यो गलत कुरा नगरौँ कि
होइन, मैले धेरै व्यवस्थापन शिक्षक अभिभावक भनेको त हामी एउटै हो नि त, शिक्षक अभिभावक त प्रत्यक्ष हुनुपर्छ।
अब सुन्नु त एकछिन ल, यस्तो क्या यहाँ मेरो कुरा सुन्नुहोस् त। अब यहाँ के भयो भनेदेखि जोगीदेखि भोलिका तैँले सुन्छ कि तैँले सुन्छ कि
सबैलाई नमस्कार।
नमस्कार सबैलाई नमस्कार है।
नभएदेखि यी समाज छ, यी पोलिटिक्स चौकी छ, यी छैन महिला छन्, यहाँ छैन केही छैन, स्टाफ मात्रै अरू छैन।
ठिक छ, मैले अलिकति
यो कुरोमा दाइको कुरा तपाईँहरू एउटा शिक्षित मान्छे, तपाईँहरू डराउनु भयो भने तपाईँहरूले के गर्छन्? होइन,
एकदम एकदम हाम्रो कमजोरी नै हो त्यो, कमजोरी एकदम कमजोरी। हामीले यतिसम्म कि स्टाफ राखेर पनि यहाँ कुरा गर्न सकेनौँ।
पीडितको पक्षमा समाजले बोल्नुपर्छ।
एकछिन ल, हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ?
अलिकति मैले यहाँ भन्नुभन्दा पनि अलिकति सरले नै थोरै अब तपाईँ
अब मेरो तर्फबाट चाहिँ के भन्दाखेरि अब यत्रो वर्ष बस्यो, सँगै बस्यो, मैले यो कुराहरू बुझेकै थिएँ। अब स्कुल बढाउने पढाउने क्रममा हामी अब निरन्तर लागिरह्यौँ, कुनै किसिमको केही अब उहाँहरूले सुनाउनु भएन। जब त्यो घटना घट्यो लास्टमा 8-9 महिना 6-7 महिना बितेपछि अन्तिममा 2-3 दिन अगाडि चाहिँ मलाई घरबाट फोन आयो, सरको घरबाट। त्यहाँ हाम्रो सर हुनुहुन्छ, सर तपाईँकोमा आउनुभएको छ कि छैन भनेर। आउनुभएको छैन त, हाम्रो यस्तो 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 भएछ, सरले यस्तो गर्नुभएछ, उहाँ सरलाई सम्झाएर यता घरमा पठाइदिनु पऱ्यो, केही कसैले केही गर्छ कि
अग्नि सरको
जाने। मेरो घर पनि दुई झोला अगाडि मलाई फोन गर्नु। अब 3 दिन अगाडिको कुरा, त्योभन्दा अगाडि 5-6 महिना अगाडि मैले केही थाहा पाएको थिएन। नभए यस्तो है सर, बटम लाइन म दिन्छु, तपाईँ गलत ट्र्याकमा हिँड्ने हुनुहुन्छ, किन यसो गर्नुभएको भएर म त्यसलाई अलिक सुध्रिने मौका दिन्थेँ। त्यसो पनि त्यो पनि बुझिनँ मैले। जब अन्तिम भएपछि त्यो कहाँ कहाँ के केबाट त्यो भयो, त्योबाट त्यो भएपछि मैले त्यति मात्रै बुझेको। अनि उहाँले अब मेरो यस्तो यस्तो समस्या छ, म अब अलिक खट्न पनि सक्दिनँ भनेर उहाँले राजीनामा चाहिँ लगाउनु भएको छ, स्कुलमा हाल्नु भएको छ, हिजो दिनुभएको छ।
राजीनामा स्कुलमा
अब त्यो राजीनामा चाहिँ कसरी गर्ने, व्यवस्थापन समितिले गर्नेछ। अनि
त्यो
नागरिक त्यो राजीनामा स्वीकृति हुँदैन, उसलाई कारवाही हुनुपर्छ, राजीनामा स्वीकृति हुँदैन।
स्वीकृति भयो भने त सकिगयो नि त, उसले पाउने हो सबै पाइहाल्छ नि त्यो सुविधा त।
उहाँहरूको आरोपलाई
राजीनामा स्वीकृति चाहिँ हुनु हुँदैन केही गर्नु।
राजीनामा
स्वीकृत गरेर पनि कानुनी कारवाही हुँदैन।
सुन्नु न,
सुन्नु
दोषी भन्ने कुरो त यत्रो आम मान्छेले थाहा पाइयो नि,
हामीले नि अब एकजनाले बोल्दाखेरि सबै कुरा सुनिन्छ, सुन्न पाइन्छ। सबैले चाहिँ बोल्यो भने बोल्ने मान्छेको पनि कुरा सुन्न पाउँदैनौँ, अनि हामी चाहिँ अन्तिम निर्णयमा पुग्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि जसले जति बोलिन्छ छोटोमा चाहिँ बोलेर सबैले चाहिँ बोलेको कुरा सुन्यो भने त्यो चाहिँ अब के गर्ने भन्ने कुराको पनि भोलि बसेर एउटै बास्केटमा हालेर अनि समस्याको समाधान निकाल्न सकिन्छ।
त्यसको लागि अलिकति माझामाझ कुरा भइहाल्छ।
मैले सर यहाँ बोल्दै सरले बोलिरहेको कुरा सबैले सुनिदिनुको निमित्त मैले
उहाँले त्यसो भन्नुभयो, अनि त्यसरी राजीनामा पेस्नुभयो। अनि यो राजीनामा भने अब कानुनी हिसाबले जानुपर्छ, मैले गर्न मिल्दैन। अनि मैले अब व्यवस्थापन समितिलाई बोलाउनु पऱ्यो, व्यवस्थापन समितिले मात्रै प्रधानअध्यापकले राजीनामा दिएको बैठकबाट स्वीकृति हुन्छ। अनि हामीले उहाँले राजीनामा दिएको स्वीकृति गऱ्यौँ है भनेर यहाँको कुराहरूमाथि हामीले त्यहाँ नगर शिक्षा समन्वय समितिमा लानुपर्छ। नगर शिक्षा समितिले फेरि जिल्लामा जिल्ला शिक्षा कार्यालय चन्द्रगढीमा लान्छ। त्यस पछाडि त्यो कारबाही जारी हुन्छ। र यति भनेर चाहिँ उहाँ किन चाहिँ छोड्न आँट्नुभयो तपाईँले? अब त्योभन्दा अगाडि मलाई थाहा नै थिएन, मैले अघि फोन गर्नुभयो मिसले भनेर भने, त्योभन्दा अगाडि मलाई थाहा नभएपछि मैले केही भन्न सकिनँ। नभए म पनि अब उहाँलाई बटम लाइनमा हिँडाउँथेँ, यसो गर्नु हुँदैन, तपाईँ गलत ट्र्याकमा हिँड्नुहुन्छ, त्यसो नगर्नु भनेर उहाँलाई पनि सजग गराउँथेँ म, त्यो पनि बुझिनँ। अब उहाँ पढाउन आउनुभएको, उहाँ पढाउनुहुन्थ्यो, म पढाउँथेँ, स्टाफहरू पढाउँथेँ, राम्रो हिसाबले पढाउँदै हुनुहुन्छ होला भन्ने मैले त सोच राखेँ। तर अन्तिममा के के भयो आन्तरिक कुराहरू मैले बुझिनँ। जब अन्तिममा आएपछि मैले आन्तरिक कुराहरू त्यसरी बुझेँ, उहाँले गर्नुभएको त्यति नै। अनि
म शिक्षक विद्यार्थी हो र उहाँलाई
एउटा कुरो के छ भने हामीले एउटा शिक्षक भनेको एउटा म एउटा कुरो बोलिहाल्छु ल, शिक्षक भनेको यो समाजको ऐना हो, बुझ्नु भएन? ऐना धमिलो भयो भने नि साफ देखिँदैन। गल्ती गरेछ भनेदेखि तपाईँ के चाहनुहुन्छ, पहिलो प्रायोरिटी तपाईँ बन्नुहुन्छ। तपाईँले डराएर खुट्टा कमाउने यहाँ मेरो कोही छैन भनेर तपाईँले यो कुरा नगर्नु। समाजभित्र बसेपछि
हिजो केही सोच्नु भएन, तर आज त सबै हुनुहुँदो रहेछ भन्ने बुझ्नु भयो नि त।
हामी जतिको मान्छे बसेको ठाउँमा अन्याय पर्नु हुँदैन कसैले भन्ने मेरो मान्यता।
कारवाही हुनुपर्छ।
मलाई दुःख लागेको त्यही हो, दुःख लागेको व्यवस्थापन समिति छ, यो समिति समक्ष यस्तो यस्तो हुँदैन सर, यो एउटा कुरो अलि भएन, हेर्नु एउटा कुरो तरिका
भाइले के भन्दैछ अलिकति हाम्रो स्कुलमा हजुरहरू आउनुहुन्छ, तपाईँलाई केही थाहा थिएन।
तपाईँ नमस्ते गर्नुहुन्छ, हामी नमस्ते खाँदै जान्थ्यौँ, बस त्यति हो।
अटोमेटिक रूपमा चाहिँ अब कति बेला के मिटिङ हुन्थ्यो त्यो कुरा चाहिँ हामीले पनि थाहा भएन। म पनि आएको एक वर्ष 1.5 वर्ष भयो होइन। मैले उहाँसँग के प्रतिवाद गरेँ भने यो भवन धेरै वर्ष अगाडिसम्म के 6-7 महिना नाङ्गो भयो, म तपाईँलाई के अरे ऊ हाल्छु भनेर मैले भने। विभिन्न यहाँ विभिन्न समस्याहरूमा स्टाफहरूको कुरामा मैले प्रष्ट रूपमा उहाँसँग बोलेँ। मैले उहाँ विवेक सरलाई लाउने गल्ती, उहाँहरूलाई लाउने, उहाँहरूको थर्ड पार्टीको बाहिर बसेर हेर्ने, उहाँहरूलाई हामीले सुरक्षा दिने। हामीले नै समस्या नलगेपछि उहाँहरूले के जानेर। तर अलिकति आउटोक्रेट चाहिँ हाम्रो स्कुलमा पनि थियो, एउटा निरङ्कुश शासन जस्तो नि, आइज जा खा होइन, कक्षामा जाने बित्तिकै विद्यार्थीले पढ्छ भन्ने मानसिकता, अब हिजोको ट्रेडिसनल मानसिकता थियो, किनकि बच्चाले खेलाउनु पर्ने के गर्नु पर्ने त्यो आफ्नै ठाउँमा छ। त्यस्तो तरिकाले हामीलाई चाहिँ वान वे बाटोमा मात्रै थियौँ होइन।
अब एउटा
त्यसले गर्दा माया म्यामले अन्तिममा म के भन्छु भने होइन, माया म्यामले के विचार गर्नुहुन्छ त्यो भन्नु होला।
होइन, त्यो
त्यो छुट्टै हो, त्यो भोलि मिटिङ बस्नु व्यवस्थापनबाट
तर मैले सकेँ माया म्यामले नै अब के न्याय केमा चाहनुहुन्छ उहाँले। र अनि अर्को अन्तिममा म के चाहन्छु भने यो केस आज यहाँ बस्यो होइन, मैले मेरो स्कुल परिवारबाट, किनकि साना बालबच्चाहरूलाई थाहा भएको छैन, आज यहाँ बस्यो, भोलिदेखि अरू ठाउँमै काहीँ लगेर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु होइन, किनकि हाम्रो पढाइलाई फलमा बलियोस् होइन, किनकि दुईजनाको कारण समाज हामी तल परे पनि भोलिदेखि चाहिँ यो वातावरण पढ्ने वातावरण सोच भन्ने
पढ्ने वातावरणले के डिस्टर्ब गरेको
होइन होइन, भन्न खोजेको त्यो होइन।
मैले सबैभन्दा उसलाई चाहेको थियो राजीनामा दियोस्, यो मान्छेको मलाई मुख हेर्नु नपरोस् त्यो मलाई। उसले हिजो राजीनामा दिइसक्यो, मैले वडा हजुर नै हो नि होइन, सबैभन्दा छिटो उसको त्यो राजीनामा पत्र स्वीकृत गरिदिनु हेर्नु, त्यो मान्छेलाई मलाई हेर्नु छैन। र यो केस मैले अब लम्बा र तन्काएर लगेर मेरो पनि त भविष्य छ नि, म बल्ल 25, 26, 27 वर्षको मान्छे छु, म मेरो भविष्य छैन, म लाइसेन्सको तयारी गर्छु, म कति ह्याङ भएको छ मलाई, मैले पढ्नमा ध्यान दिन सकेको छैन, मैले मेरो परिवार मेरो छोरीलाई टाइम दिन सकेको छैन मैले यही कारणले गर्दाखेरि। त मेरो पनि त एउटा भविष्य, यो एउटा 70 वर्षको मान्छेले मलाई यसरी घुमायो भने म त्यहीसँग घुमेको घुमेँ मेरो जिन्दगी त म बिताउन सक्दिनँ नि।
तपाईँको अहिले
मेरो माग के हो भने राजीनामा एकदम छिटोमा छिटो स्वीकृत गरिदिनु तपाईँहरूले, र यो मान्छेलाई चौकीमा लगेर यसले मसँग माफी माग्नुपर्छ, मसँग यसले परिवार बोलाएर परिवारको अगाडि, किनभने त्यो परिवारले मलाई कतिसम्म गरेको छ अस्ति म भनिदिन्छु, परिवार बोलाएर यसले त्यसको अगाडि मसँग माफी माग्नुपर्छ, म अरू लम्बाउँदिनँ।
मैले सकेको कुरा मैले सकेँ, मलाई किनभने सेवाग्राहीहरू उहाँ 50जना बसेका छन्, मलाई फोन आयो।
सुन्नु न, हामी संसार गरेर आएको छौँ होइन, यो विषयलाई हामीले ग्रहण गरेका छौँ। अब तपाईँको मात्रै विषय होइन क्या यो, आम महिला दिदीबहिनीको तपाईँले होइन, सुन्नु तपाईँको मात्रै विषय परेन अब यो, किन आम मान्छेले अहिले के बुझिरहेको हुन्छ, जस्ता पीडित मान्छेले हरेक मान्छेले के सोचिरहेको हुन्छ, अब यो इस्यु के हुन्छ, यस्तो अपराध गर्ने मान्छेलाई के सजाय हुँदो रहेछ भनेर हेर्ने मान्छेले वाद गरिराख्नु भएको छ, हामीलाई फलो गरिराख्नु भएको छ क्या। किनभने यो इस्यु त हामीले उठायौँ हेर्नु होइन, मिडियामा गइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको कुरा तपाईँको मात्रै केस भएर होइन क्या। अब तपाईँले उहाँको राजीनामा स्वीकृति गर्ने त्यो त प्रक्रियामा जाने कुरा हो। तपाईँमाथि भएको दुर्व्यवहारको कुरा चाहिँ के हो, त्यो कुरा गर्नु पऱ्यो। अरू महिला दिदी अघि भन्दै हुन्थ्यो तपाईँले, अरू महिला दिदीको दिदीबहिनीहरूलाई पनि यस्तो हुनसक्छ भनेपछि कानुनी प्रक्रिया तपाईँ नजानुको कारण जाने कि नजाने भन्ने कुरो भनिदिनु पऱ्यो पहिला। जानु भएन भने जानु, त्यसको जवाब चाहिँ तपाईँ हुनुहुन्छ फेरि, किनभने तपाईँको अब निजी विषय होइन यो।
सुन्नु न।
होइन, यो कुराले फेरि उहाँलाई फेरि उहाँमाथि नै खनिने, उहाँलाई नै टर्चर दिने काम चाहिँ नगर्नु होइन।
मिडिया यो सबै कुरा आफ्नो सेक्टर होला। उहाँ तपाईँ प्रमुख मान्छे, उहाँले भनेको कुराहरू के कति त्यसलाई नोटेड गरौँ। त्यसपछि यो आजै यसैबाट यहीँबाट सकिन्छ भन्ने कुरा मैले के
हलबडे गरिदिउँ न यहाँबाट, हलबडे गरिदिउँ न यहीँबाट।
यहीँबाट तपाईँले कसैलाई अनावश्यक जवाब दिनु पनि होइन। तपाईँले आफ्नो मेन्टल आफ्नो जुन किसिमको क्षमता छ त्यो तपाईँले यसो गर्नै पर्छ भनेर
हामी न्यायाधीश होइन।
त्यो दुई पक्षको गल्ती छ भने अग्नि सरलाई यहाँ ल्याएर बोल्न लाउनु।
तपाईँले लागेको कुरा के हो, तपाईँलाई न्याय पाउनुपर्छ भने स्वविवेक प्रयोग गर्नुहोस्। तपाईँलाई कसैले तैँले यसै यसै बोल्नुपर्छ भन्नु त्यो चाहिँ फेरि अपराध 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 हुन्छ है। तपाईँले तैँले यसो गर्नै पर्छ भनेर मैले तपाईँलाई प्रेसर गर्छु भने त्यो तपाईँमाथि पनि मैले अपराध गरेको हुन्छु। तपाईँको स्वविवेक, तपाईँ एउटा शिक्षित लगभग लगभग नेपालको 0.5% भित्र पर्ने एउटा शिक्षित महिला हुनुहुन्छ होला, टोटल ओभरअल दिमागदेखि तपाईँसँग न्याय, तपाईँसँग आफूले माग्ने कुरो यो पब्लिस भइसक्यो। अब यसलाई तपाईँले गर्ने कुरो तपाईँको स्वविवेक प्रयोग गर्नुहोस्, कसैले कसैले दबाब नगर्नु, मेरो चाहिँ आफ्नो ओपिनियन हो। किनभने तैँले यसो गर्नै पर्छ, तैँले
उहाँले भन्न खोजेको कुरामा कानुनी कारवाही हुनुपर्छ। कसैले पार्टीले ढाकछोप नगर्नु, पार्टीको मान्छे भनेर
मैले सकेँ ल, अब यसलाई सकेँ भन्दा पनि यो सबै कुरा मुद्दै सक्ने कुरा होइन होइन। अन्यायमा परेका मान्छेले न्याय पाउनुपर्छ, हामी सबैको कुरा यही हो होइन। अब अहिले बहिनीले भन्नुभयो अग्नि सरले मसँग थानामा आएर परिवारसहित त्यहाँ चाहिँ बसेर मैले माफी माग्नुपर्छ भन्ने कुरा एउटा प्रस्ताव गर्नुभयो। दोस्रो प्रस्ताव उहाँले के गर्नुभयो भने उहाँको चाहिँ यो स्कुलमा उहाँको प्रवेश हुन भएन, राजीनामा दिएको छ, स्वीकृत गराउनुपर्छ भन्ने दुईवटा दाबी राख्नुभयो। स्वीकृत गराउने कुराहरू कानुनी प्रक्रियाहरू आफ्नो ठाउँमा छ। यी कुराहरूलाई चाहिँ मिडियाले पनि अलिकति सुनेरै केही कुराहरूलाई चाहिँ अगाडि बढाएर मिडियाको पनि हामी सम्मान गर्नुपर्छ। नागरिकलाई सुसूचित हुने कुराहरू, सूचनाको हकहरू हामीले उठाउनु हुँदैन। उहाँले चाहिँ जे गर्नुभएको छ त्यसलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु होइन। अब मैले अर्को कुरो के भने जस्तो यसैमा मिटिङ बैठक केही पनि नभएको भन्ने कुराहरू आएको छ। मैले एउटा चाहिँ वडाको अध्यक्षको हैसियतले पनि स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू सबै साथीभाइ हुनुहुन्छ। अब म आइसकेपछि मेरो 5 वर्ष कार्यकालमा हरेक महिनामा मिटिङ बस्नुपर्छ। कर्मचारी स्कुलमा चाहिँ पढाउने टिचरहरूको चाहिँ समस्याहरू के छन् त्यो सम्बोधन गर्नुपर्छ। तपाईँले राखेर सबैजना शिक्षकको चाहिँ मिटिङ बस्नु पर्यो। हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउँछौँ। स्कुलका समस्या के के छन् सम्बोधन गर्ने कुरामा म यति पनि चुक्दिनँ।